नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। मफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिता सिमरा गोल्डकपको दशौं संस्करण आजबाट सुरु भएको छ। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा सम्बोधन गर्दै मन्त्री विश्वकर्माले प्रतियोगितालाई सफल पार्न सबैले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। उहाँले सिमरा रङ्गशाला निर्माणका लागि सरकारले आवश्यक सबै सहयोग गर्ने बताउनु भएको छ।
का लागि फुटबल खेल विधाको विकास र विस्तारका लागि यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ। यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। तसर्थ पनि म नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। प्रतियोगितामा हार जित स्वाभाविक छ, खेल जित्नु सजिलो छ, तर दर्शक, खेल प्रेमी दर्शकहरूको मनोभावना समेत यो प्रतियोगितामा जित्नका लागि तपाईँ खेलाडी साथीहरूलाई सफलता प्राप्त होस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
आयोजक नव जनजाति युवा क्लबका अध्यक्ष काशी मियाको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सांसद ज्वाला शाह, सुन्दर विश्वकर्मा, जितपुर सिमरा उपमहानगरपालिकाका मेयर डाक्टर कृष्ण पौडेल, पूर्व सांसद जयराम दाहाल लगायतले सम्बोधन गर्नुभएको थियो। संस्थाका सचिव शम्भुसिंह ठकुरीले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रमको सहजीकरण सञ्चारकर्मी सुनिल गाउँलेले गर्नुभएको थियो।
धन्यवाद। र मैदान प्रवेश गरिसक्नु भएको छ खेलाडीहरू, धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई। र अब
तथा रेफ्री श्रवण लामाज्यूलाई प्रमुख अतिथि जगत बहादुर विश्वकर्माज्यू अनि युवा तथा खेलकुद मन्त्रीज्यूले बल हस्तान्तरण गरिसक्नु भएको छ। र अब आजको खेल फोर्थ अफिसियलमा हुनुहुन्छ नरेन्द्र महर्जन, रेफ्री एसेसर हुनुहुन्छ गजेन्द्र मान सिंह र जेनरल कोअर्डिनेटर शम्भु सिंह ठकुरी। र अब आजका रेफ्री श्रवण लामालाई प्रमुख अतिथिज्यूबाट हामी मैदानको बीच भागमा देखिरहेका छौँ खेलाडीहरूसँग परिचयका क्रममा हाम्रा आमन्त्रित व्यक्तित्वहरू हुनुहुन्छ प्रमुख अतिथि अतिथिज्यूहरू।
धन्यवाद। र मैदान प्रवेश गरिसक्नु भएको छ खेलाडीहरू, धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई।
अब केही बेरमै आजको खेल पनि आरम्भ हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र अब खेलाडी मैदान प्रवेश गरिसकेका छन्। निलो जर्सीमा
निलो जर्सीमा
नव जनजागृति युवा क्लबका खेलाडीहरू छन् भने अर्को
आयोजक नवजनजागृति युवा क्लबका खेलाडीहरू र ग्रे कलरको जर्सीमा मकवानपुर 11 हेटौडाका खेलाडीहरू मैदानमा छन्।
सेतो जर्सी।
प्रमुख अतिथि, यस समारोहका प्रमुख अतिथि नेपाल सरकारका माननीय युवा तथा खेलकुद मन्त्री।
आयोजक नव जनजाति युवा क्लबले सिमरामा आजबाट सुरु भएको रुस्लान सिमरा गोल्डकपको दशौं संस्करणमा विजयी सुरुवात गरेको छ। घरेलु मैदानमा स्थानीय युवा खेलाडीले भरिएको नव जनजागृतिले मकवानपुर 11 हेटौँडालाई 3-0 गोलले स्तब्ध पारेको हो। नव जनजातिको जितमा निरज थापा मगरले 2 तथा उज्जवल थापा मगरले 1 गोल गरेका थिए। निकै प्रतिस्पर्धात्मक देखिएको पहिलो हाफ गोल बराबरीमा टुङ्गिएपछि दोस्रो हाफमा मकवानपुरमाथि आयोजक सिमरा हाबी भएको थियो। मकवानपुर विरुद्ध दोस्रो हाफमा 3 गोल गरेको आयोजक सामु मकवानपुरका खेलाडीले पहिलो हाफको लय समेत कायम गर्न सकेनन्। खेलको 46औं मिनट आयोजकका सुरज ठकुरीले हानेको फ्रिकिक मकवानपुरका गोलरक्षक अनिस देउलाले सम्हाल्न नसक्दा आयोजकले अग्रता लिएको थियो। गोलरक्षक देउलाले पञ्च गरेको रिवान्ड बललाई सदुपयोग गर्दै आयोजकका निरज थापा मगरले गोलमा परिणत गरेका थिए। खेलको 60औं मिनटमा आयोजकका लागि प्रज्वल थापा मगरले अग्रता दोब्बर पारेका हुन्।
मकवानपुरका डिफेन्डरले क्लियर गर्न नसकेको बल डिबक्सभित्रै खोज्न सफल उज्जवलले सहजै गोलमा परिणत गरेका थिए। खेलको 71औं मिनेटमा रोहित गुरुङको क्रसमा निरज थापा मगरले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको जित सुनिश्चित गरेका थिए। कर्नर एरियाबाट मोहितले डिबक्सभित्र निकालेको क्रस बल निरजले गोलमा परिणत गरेका थिए। खेलको म्यान अफ the match आयोजकका निरज थापा मगर घोषित भएका छन्।
युवा क्लबका।
उनले 10,000 नगदसहित ट्रफी प्राप्त गरेका छन्। आयोजक क्लबका संरक्षक एवं पूर्व सभासद जयराम दाहालले नगद तथा ट्रफी हस्तान्तरण गर्नुभएको हो। मकवानपुरका प्रशिक्षक विजयलाल श्रेष्ठले दोस्रो हाफमा आक्रामक खेल्न नसक्दा पराजय भोग्नु परेको बताउनुभयो।
अलिकति तालमेल पनि नमिलेको हाम्रो होइन। अलिकति अब अहिले नयाँ जुनियर भाइहरूलाई मैले म्याच गरेर हो, अलिकति टिम बनाएको छ भने सिनियर भाइको यो क्याप्टेनलाई एउटा उनीहरूलाई सिनियर भाइहरूले सबै जुनियर भाइहरूले नै गर्नु अलिकति स्पेस कम थियो।
हो र म सिमरामा चलाउँछु 0-0 छ यहाँ हेटाैडा र सिमरा। अहिले झन्डै झन्डै 24 मिनट हो। मन पराएर बेला छ।
प्रतियोगिता अन्तर्गत भोलि विशाल मेमोरियल फाउन्डेसन वीरगञ्ज र सशस्त्र प्रहरीको एटिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।